ब्याङ्कको सन्दर्भमा, ब्याङ्कको सञ्चालनको सन्दर्भमा, ब्याङ्कको अस्तित्वको सन्दर्भमा जुन किसिमका अनर्गल प्रचार प्रसारहरू अथवा जुन किसिमका अशोभनीय भनाइहरू आएका छन्, ती कुराहरू कति पनि स्वीकारयोग्य छैनन्। त्यस्ता कुराहरूलाई नेपाल राष्ट्र बैंकले एकदम सूक्ष्म रूपबाट नियालिरहेको छ र म सर्वसाधारणलाई तपाईँको यस समाचार मार्फत यस्तो किसिमका अफवाहहरू, यस्ता किसिमका हल्लाहरू, यस्तै किसिमका झुट कुराहरू, ब्याङ्कको अवस्था कस्तो छ भन्ने कुरा नेपाल राष्ट्र बैंकले हेरेर बसिराखेको छ, हेरिराखेको छ, दिनदिनै हेरिराखेको छ, हप्ता हप्तामा हेरिराखेको छ, महिना महिनामा हेरिराखेको छ। आवश्यक परेको बेलामा चाहिँ सम्बन्धित संस्थामा गएर पनि हेरेको छ र कुनै संस्थामा समस्या छ र त्यो समस्याको के समस्या हो भन्ने कुरा त्यसको भन्ने अधिकार नेपाल राष्ट्र बैंकलाई मात्रै छ।